विराटनगरसँग धेरैका आशा, अपेक्षा र सपना जोडिनु स्वाभाविक हो, किनभने कोशी प्रदेशको राजधानी हो विराटनगर। राजधानी भएसँगै मानिसको उपस्थिति बाक्लिनु, सेवा सुविधा अन्य स्थानको तुलनामा बढी हुनु स्वाभाविक नै हुन्छ। त्यसैले पनि विराटनगरसँग धेरै मानिसहरू यस्तै आशा र अपेक्षा बोकेर काम खोज्दै सहर प्रवेश गर्ने गर्दछन्। तर पनि औपचारिक क्षेत्रमा मजदुरी गर्ने श्रमिकले काम पाउन सकेका छैनन्। बिहान बेलुकाको छाक टार्न विराटनगर आउने श्रमिकको दिन कामको प्रतीक्षामै बित्ने गरेको छ। विराटनगर महानगरपालिका सहित मोरङका अन्य पालिका र सुनसरीका श्रमिक घरयासी कामदेखि निर्माणका काम हुँदै विभिन्न उद्योग कल कारखानामा काम पाउने अपेक्षाका साथ विराटनगर प्रवेश गर्दछन्। मजदुर आन्दोलनमा महत्त्वपूर्ण योगदान बोकेको विराटनगरका भूमि प्रशासन चोक, पञ्चमुखी हनुमान चोक, घाँस चोक, भट्टा चोकमा भेला हुन्छन् र काम दिनेहरूको पर्खाइमा बस्छन्। साइकलमा कोदालो बेल्चा बोकेर विराटनगर आइपुग्ने श्रमिकको भिड देख्न सकिन्छ। दिउँसोसम्म कामकै प्रतीक्षामा उनीहरूको समय बित्छ। काम पाउनेहरू खुसी हुँदै बाटो तताइरहँदा काम नपाउनेहरू काम दिनेहरूको प्रतीक्षा गरिरहन्छन्। झन भारतीय मजदुरले सस्तैमा काम गरिदिँदा काम पाउन सकस भइरहेको उनीहरूको गुनासो छ। मजदुर गोपाल कृष्ण राजभरले काम पाउन धेरै गाह्रो रहेको बताउनुभयो। उहाँले बाहिरको मानिसले सस्तोमा काम गरिदिँदा काम पाउन समस्या भएको बताउनुभयो।
धेरै गाह्रो छ। ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
घर निर्माणको काम लिने ठेकदारले विराटनगरका विभिन्न स्थानबाट यस्ता श्रमिकलाई काममा लिएर जाने गरेका छन्। केही व्यक्तिले घरयासी कामका लागि पनि उनीहरूलाई लैजान्छन्। माटो खन्नेदेखि बाटो खन्नेसम्मको काम श्रमिकले पाउँछन्, तर डोजर र ट्र्याक्टरका कारण अहिले उनीहरूले काम पाउन छाडेका छन्। केही श्रमिकले त महिनौदेखि काम पाएका छैनन्, तर पनि काम पाउने आशामा आफ्नो घरदेखि विराटनगर ओहोर दोहोर गरिरहन्छन्। काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतमा मजदुरी गर्न बाध्य हुनुपर्ने उनीहरूको दुखेसो छ। मजदुर शम्भु रावरले काम 5 दिनमा एक दिन पाउने गरेको बताउनुभयो।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
बिहान भोकै विराटनगर आइपुगेका उनीहरू काम नपाएर निराश हुँदै गाउँतर्फ नै पाइला चाल्नु बाहेकको कुनै विकल्प देखिँदैन। आफू भोकै घर पुग्दा परिवारको पनि उस्तै हाल हुन्छ। निर्माण क्षेत्रमा काम गर्ने साना तथा मौजोला व्यवसायमा खटिने र ज्याला मजदुरी गर्ने श्रमिकहरूले केही वर्ष यता काम नपाउने समस्या झेल्दै आएका छन्। आफूहरूको समस्या समाधान गर्न मजदुर नेता लागि परुन् भन्ने चाहना उनीहरूको छ। मजदुर मज्जे लम्सालले काम नहुँदा भोकै घर फर्किनु पर्ने समस्या रहेको बताउनुभयो।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठेक्काले चाहिँ 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
8 घण्टा काम गरेका पुरुषले 600 रुपियाँ र महिलाले 500 रुपियाँ ज्याला पाउँछन्। काम समेत लैङ्गिक विभेद गर्ने ठेकदारले श्रमिकको पसिनाको पनि कमिसन खान्छन्। नेपालका श्रमिकहरूको सङ्गठन हुन्छ, कामको सिलसिलामा ज्यान गए राजनीति हुन्छ भनेर नै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्। नेपाल समाजवादी ट्रेड युनियन महासङ्घका उपाध्यक्ष तेजलाल कर्णले खुला सिमाना भएकाले भारतबाट कामदारहरू नेपाल आएर नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिँदा पनि समस्या आएको बताउनुहुन्छ।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ, खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। यसको लागि हामीले प्रशासनसँग गुहार गर्ने र ट्रेड युनियनका साथीहरू पनि एक्टिभ भएर चाहिँ विशेष गरी अब यो 1960 को सन्धि नै चाहिँ भारतीय कामदारहरू नेपालमा काम गर्न पाउने, नेपाली कामदारहरू भारतमा काम गर्ने जुन विषय छ त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ अहिले।
हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ, तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो थाहा हुँदैन। स्थानीय निर्वाचन होस् या संसदीय चुनाव, मजदुरका समस्या औल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्यौं छन्। विराटनगरसँग धेरैका आशा, अपेक्षा र सपना जोडिनु स्वाभाविक हो, किनभने कोशी प्रदेशको राजधानी हो विराटनगर। राजधानी भएसँगै मानिसको उपस्थिति बाक्लिनु, सेवा सुविधा अन्य स्थानको तुलनामा बढी हुनु स्वाभाविक नै हुन्छ। त्यसैले पनि विराटनगरसँग धेरै मानिसहरू यस्तै आशा र अपेक्षा बोकेर काम खोज्दै सहर प्रवेश गर्ने गर्दछन्। तर पनि औपचारिक क्षेत्रमा मजदुरी गर्ने श्रमिकले काम पाउन सकेका छैनन्। बिहान बेलुकाको छाक टार्न विराटनगर आउने श्रमिकको दिन कामको प्रतीक्षामै बित्ने गरेको छ। विराटनगर महानगरपालिका सहित मोरङका अन्य पालिका र सुनसरीका श्रमिक घरयासी कामदेखि निर्माणका काम हुँदै विभिन्न उद्योग कल कारखानामा काम पाउने अपेक्षाका साथ विराटनगर प्रवेश गर्दछन्। मजदुर आन्दोलनमा महत्त्वपूर्ण योगदान बोकेको विराटनगरका भूमि प्रशासन चोक, पञ्चमुखी, हनुमान चोक, घाँस चोक, भट्टा चोकमा भेला हुन्छन् र काम दिनेहरूको पर्खाइमा बस्छन्। साइकलमा कोदालो बेल्चा बोकेर विराटनगर आइपुग्ने श्रमिकको भिड देख्न सकिन्छ। दिउँसोसम्म कामकै प्रतीक्षामा उनीहरूको समय बित्छ। काम पाउनेहरू खुसी हुँदै बाटो तताइरहँदा काम नपाउनेहरू काम दिनेहरूको प्रतीक्षा गरिरहन्छन्। झन भारतीय मजदुरले सस्तैमा काम गरिदिँदा काम पाउन सकस भइरहेको उनीहरूको गुनासो छ। मजदुर गोपाल कृष्ण राजभरले काम पाउन धेरै गाह्रो रहेको बताउनुभयो। उहाँले बाहिरको मानिसले सस्तोमा काम गरिदिँदा काम पाउन समस्या भएको बताउनुभयो।
धेरै गाह्रो छ, ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगाड्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन्न मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
घर निर्माणको काम लिने ठेकदारले विराटनगरका विभिन्न स्थानबाट यस्ता श्रमिकलाई काममा लिएर जाने गरेका छन्। केही व्यक्तिले घरयासी कामका लागि पनि उनीहरूलाई लैजान्छन्। माटो खन्नेदेखि बाटो खन्नेसम्मको काम श्रमिकले पाउँछन्, तर डोजर र ट्र्याक्टरका कारण अहिले उनीहरूले काम पाउन छाडेका छन्। केही श्रमिकले त महिनौदेखि काम पाएका छैनन्, तर पनि काम पाउने आशामा आफ्नो घरदेखि विराटनगर ओहोर दोहोर गरिरहन्छन्। काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतमा मजदुरी गर्न बाध्य हुनुपर्ने उनीहरूको दुखेसो छ। मजदुर शम्भु रावरले काम 5 दिनमा एक दिन पाउने गरेको बताउनुभयो।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
बिहान भोकै विराटनगर आइपुगेका उनीहरू काम नपाएर निराश हुँदै गाउँतर्फ नै पाइला चाल्नु बाहेकको कुनै विकल्प देखिँदैन। आफू भोकै घर पुग्दा परिवारको पनि उस्तै हाल हुन्छ। निर्माण क्षेत्रमा काम गर्ने साना तथा मौजोला व्यवसायमा खटिने र ज्याला मजदुरी गर्ने श्रमिकहरूले केही वर्ष यता काम नपाउने समस्या झेल्दै आएका छन्। आफूहरूको समस्या समाधान गर्न मजदुर नेता लागि परुन् भन्ने चाहना उनीहरूको छ। मजदुर मज्जे लम्सालले काम नहुँदा भोकै घर फर्किनु पर्ने समस्या रहेको बताउनुभयो।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले चाहिँ 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
8 घण्टा काम गरेका पुरुषले 600 रुपियाँ र महिलाले 500 रुपियाँ ज्याला पाउँछन्। काम समेत लैङ्गिक विभेद गर्ने ठेकदारले श्रमिकको पसिनाको पनि कमिसन खान्छन्। नेपालका श्रमिकहरूको सङ्गठन हुन्छ, कामको सिलसिलामा ज्यान गए राजनीति हुन्छ भनेर नै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्। नेपाल समाजवादी ट्रेड युनियन महासङ्घका उपाध्यक्ष तेजलाल कर्णले खुला सिमाना भएकाले भारतबाट कामदारहरू नेपाल आएर नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिँदा पनि समस्या आएको बताउनुहुन्छ।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ, खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। यसको लागि हामीले प्रशासनसँग गुहार गर्ने र ट्रेड युनियनका साथीहरू पनि एक्टिभ भएर चाहिँ विशेष गरी अब यो 1960 को सन्धि नै चाहिँ भारतीय कामदारहरू नेपालमा काम गर्न पाउने, नेपाली कामदारहरू भारतमा काम गर्ने जुन विषय छ, त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ अहिले।
हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ, तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो थाहा हुँदैन। स्थानीय निर्वाचन होस् या संसदीय चुनाव, मजदुरका समस्या औल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्युँ छन्।